आज मिति 2083 साल असार 20 गते शनिबारको दिन यस सृजना युवा क्लबद्वारा सञ्चालित एसवाइसी जिम एन्ड फिटनेस सेन्टरको समुद्घाटन कार्यक्रममा म कार्यक्रम उद्घोषकको रूपमा दीपक बसेल यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। ग्रहणको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुन यस सृजना युवा क्लबका अध्यक्ष बहिनी र कृतिका बसेलज्यूलाई पनि। त्यस्तै गरी आसन ग्रहणकै क्रममा नागार्जुन नगरपालिका जितबहादुर बसेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बसेल टोल उपभोक्ता विकास समितिका जोर तालीका साथ सम्मान गरौँ।
जुन यो सृजना युवा क्लबले हिजोको दिनमा सुरु गर्नुभएको एउटा सानो क्लबबाट दुई चारजना दाजुभाइबाट सुरु गर्नुभएको यो सृजना युवा क्लबले अहिले यो समाजमा रहेका विभिन्न क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि तपाईँहरू माध्यम बनेर सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार जसले सहयोग गरे पनि यहाँहरू माध्यम बन्नुभएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो ठाउँ आफ्नो ठाउँ बनाउनलाई कुनै व्यक्ति पर्खेर बस्यौँ भने त्यो ठाउँ कहिले विकास हुँदैन। त्यो ठाउँमा जो जो बस्नुहुन्छ यो हाम्रो दायित्व हो। यसमा हामीले अरूलाई बाटो देखाउनुपर्छ भन्ने भावना लिएर अगाडि बढ्यौँ भने छिटोभन्दा छिटो विकास हुने मैले अनुभव गरेको छु। 74 सालको चुनावमा म यहाँ आइरहँदा यो ठाउँमा पिच ढलान भन्ने कुरो काहीँ पनि थिएन। सानो युवा क्लब चाहिँ पहिल्यै बनाउनु भएको थियो। त्यसलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरो उहाँहरूले पटक पटक हामीसँग सरसल्लाह पनि गर्नुभएको छ। त्यो बाहेक पनि यहाँहरूले आफ्नो टोललाई के गर्नुपर्छ भनेर एउटा योजनाबद्ध रूपमा अगाडि बढ्नुभएको छ। अहिले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। प्रत्येक कार्यक्रममा आउन नसके नि प्रायः जसो सबै कार्यक्रममा म यहाँहरूसँग उपस्थित हुन्छु। यो देख्दा मलाई एकदमै खुसी लाग्छ। सबै जनता हामी यसरी सचेत हुन सक्यौँ भने हाम्रो देशमा चाहिँ विकास हुनलाई टाइम लाग्दैन। त्यसको लागि हामी सबैजनाको आफ्नो आफ्नो भूमिका हुन्छ भन्ने कुरो चाहिँ हामीले कहिले बिर्सिनुहुन्न। यो युवा क्लबले आफ्नो ठाउँमा आफ्नो यहाँको स्थानीय व्यक्तिहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै, युवाहरूको रुचिलाई मध्यनजर गर्दै यो के जुन यो कसरी गर्न सकिन्छ भन्ने एउटा भिजन ल्याउनु भयो। त्यसमा नागार्जुन नगरपालिका वडा कार्यालय सबैजनाको सहयोगले आज यो सम्पन्न हुन सकेको छ। त्यसको लागि म विशेष शुभकामना दिन चाहन्छु। यो स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई संरक्षण गरेर भोलिको पुस्तासम्मलाई हस्तान्तरण गर्नु ठुलो चुनौती हो। त्यसमा तपाईँहरू सबैजना लाग्नुभयो भने पक्कै पनि सफल हुनेछ। यहाँहरूले नगरपालिकालाई विभिन्न समयमा दिनुभएको योगदान, यहाँहरूले दिनुभएको सरसल्लाह, यहाँहरूको रुचि अनुसार नागार्जुन नगरपालिकाले आज 9 वर्षको बजेट पनि सम्पन्न गरी अब 10औं वर्षमा प्रवेश गर्दैछ। त्यतिखेरसम्म हामीले गरेका धेरै कामहरूमा सहयोग गर्नुभएको छ। कतिपय काम हामीले गरेको सबै सफल भयो भन्ने नि होइन, तर अधिकांश काम चाहिँ हामीले नगरवासीहरूको रुचि, चाहना र आवश्यकतालाई हेरेर 10 वर्षको योजना अहिले पनि बनाइसकेका छौँ। यहाँहरूसँगै पुनः सहकार्य गरेर केही गर्नुपर्ने नगरी नहुने कार्य छ भने यहाँहरूले हामीलाई तुरुन्तै टिपाउनु होला। त्यसको लागि पनि सहयोग गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित हामी नगरवासी सबैजना, म एउटा उपप्रमुख भइरहँदा, अहिले प्रमुखको जिम्मेवारीमा भइरहँदा तपाईँहरूले सँग लिनुपर्ने सहयोग पनि लिँदै र नगरपालिकाले गर्ने कोअर्डिनेसन पनि प्रत्येक ठाउँ ठाउँमा टोल टोलमा गर्दै अगाडि बढ्ने प्रतिबद्धतासहित यो कार्यक्रम आज भव्यताको साथ, सफलताको साथ सम्पन्न गर्नुभएको छ। त्यसको लागि म विशेष धन्यवाद भन्दै म बिदा हुन्छु। अन्य कार्यक्रममा जानुपर्ने भएकोले म क्षमा चाहँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
विशेष गरी हामीले क्लब सञ्चालन गरेर आइराख्दाखेरि हिजोको दिनदेखि आज दिनसम्म आइपुग्दासम्म कति आरोह अवरोहहरू पार गर्दै, कति समस्याहरूलाई समाधान पनि गर्दै त्यसलाई मूर्त रूप दिन हरेक तवरले सामाजिक, आर्थिक, शारीरिक सबै तरिकाले कसरी सफल भइन्छ भन्ने विषयमा हामी।
अग्रता लिएर निरन्तर लागिरहेर आजको दिनसम्म यो ठाउँमा आइपुगेका छौँ। विशेष गरी शारीरिक स्वास्थ्यलाई ध्यानमा राखिकन यो फिटनेस सेन्टर स्थापना गर्नको लागि विशेष गरी सहयोग गर्नुहुने हाम्रो शोभा नेपाली भाउजू, पहल गरिदिनु हुने सम्पूर्ण वडा सदस्यज्यूहरू, मूर्त रूप दिने प्रमुखज्यूहरू सबैलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र विशेष गरी अघि मेयर साहबले भने जस्तै खोल्नु ठुलो कुरो भएन, सञ्चालन गरेर त्यसलाई लङ टाइमसम्म जगेर्ना गर्नु, त्यसलाई चलाइराख्नु सबैभन्दा ठुलो चुनौती छ। त्यसैले पनि हामीले यो चुनौतीलाई सहर्ष स्वीकार्दै कसरी हुन्छ यसलाई व्यवस्थापनमा राम्रो ध्यान दिने पनि पक्कै पनि व्यवस्था गर्ने नै छौँ। विशेष गरी केही नियमहरू पनि हामीले लागू गर्ने नै छौँ।
यदि तपाईसँग स्वस्थ छ भने तपाईसँग हजारौँ सपनाहरू छन्, तर स्वास्थ्य नै राम्रो छैन भने तपाईसँग एउटै मात्र सपना हुन्छ कि त्यो हो स्वास्थ्य लाभको सपना। तपाईँले र अर्को एउटा चाहिँ तपाईँको शरीरले जे गर्न सक्छ त्योभन्दा बढी दिमागले सोध्दछ। त्यसैले दिमागलाई बलियो बनाउनुहोस् र शरीरलाई सक्रिय राख्नुहोस्। र यी त भए फिटनेस सम्बन्धी केही प्रसङ्गहरू। अब जाउँ हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 5 अन्तर्गत रहेको यस बसेलटोलमा एउटा जिम तथा फिटनेस सेन्टर स्थापना गर्ने प्रसङ्गहरूमा नेपाल सरकारको निर्णय बमोजिम 2071 मङ्सिर 16 गते नागार्जुन नगरपालिका घोषणा हुनु अघिदेखि नै साबिक सीतापाइला गाविसमा हुँदै गर्दादेखि हामीले जिम तथा फिटनेस सेन्टरको लागि आवश्यक बजेटको लागि विभिन्न समयमा पहल पनि गर्दै आइरहेका थियौँ। विभिन्न कारणवश त्यो सफल हुन सकेन र हाल नागार्जुन नगरपालिकाको कार्यवाहक नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू तथा वडा सदस्यज्यूहरूको साथ सहयोगमा यस SYC gym and fitness centre स्थापना गर्न सफल भएकोमा सम्पूर्ण बसेलटोलवासीहरू यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछौँ र यसलाई हामीले एउटा ड्रिम कम ट्रुको उदाहरणको रूपमा समेत लिएका छौँ। 3 लाख बराबरको यहाँ हामीले चाहिँ माटो सार्नदेखि लिएर सबै कुराहरूमा गरेर चाहिँ यो भवन निर्माण गर्नलाई 3 लाख बराबरको श्रमदान चाहिँ गरिएको छ र हालसम्म यस जिम हल निर्माण गर्न अघि बढ्ने हामी यहीँबाट प्रण पनि गर्दछौँ।
एसवाइसी जिम एन्ड फिटनेस सेन्टरलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने महानुभावहरू, विशेष गरी आर्थिक सहयोग गर्ने महानुभावहरूलाई सधन्यवादसहित सम्मान व्यक्त गरिदिनु हुन म आजका यस विशिष्ट अतिथि नागार्जुन नगरपालिकाका नगर प्रवक्ता एवं नागार्जुन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई खादा लगाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान व्यक्त गरौँ र त्यस्तै गरी श्री सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उज्जवल भविष्य महिला बचत रु 25,000 र त्यस्तै गरी सहयोग अनुदान गरी श्री सहयोग गरी सहयोग र त्यस्तै गरी नगद रु 20,000 सहयोग ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पुष्कर र त्यस्तै गरी प्रनिशा बसेलज्यूबाट पाउँछ हामीलाई। कृपया सम्पूर्ण सहयोग, कृपया जोरदार तालीका साथ।
जबसम्म शारीरिक क्रियाकलाप हाम्रो हुँदैन तबसम्म हाम्रो यो ब्रेनको विकासै हुँदैन। त्यस कारणले गर्दाखेरि खेल सँगसँगै खुसी भएर पढ्ने वातावरणको सिर्जना गर्नको लागि यो जिम सेन्टर पनि अहिलेको आवश्यकता, अहिलेको यो नेम पनि छ, यसमा फ्रेम पनि छ र यसले एउटा ठुलो महत्त्व पनि राख्दछ। र सिकाइको लेभल तिनवटा हुँदैछ। मैले स्टुडेन्टहरूलाई भने तिनवटा लेभल भन्छ, एउटा ज्ञानको लेभल, एउटा बोधको लेभल, एउटा चाहिँ प्रवृत्ति अथवा एटिच्युडको लेभल। मलाई यो मानेमा खुसी छु कि हामीले त्यो विद्यालयमा शिक्षा दिइरहँदाखेरि विद्यार्थीहरूबाट ज्ञानको लेभलबाट बोध र बोधबाट चाहिँ अहिले चाहिँ तपाईँहरू प्र्याक्टिकल एबिलिटी अथवा चाहिँ तपाईँहरू अहिले एटिच्युडमा बदल्नु भएको छ, अथवा तपाईँले सिकेको कुरालाई आत्मसात गरेर शब्दलाई तपाईँले एउटा राम्रो व्यवहारमा उतार्नु भएको छ। त्यस कारणले गर्दाखेरि शिक्षा प्रोसेस हो, यो चाहिँ तपाईँले गर्नुभएको चाहिँ यो चाहिँ व्यवहार हो। त्यसैले यो कुराले गर्दाखेरि पनि यो जुन यहाँ बसोबास गर्नुभएका बासिन्दाहरू छ उहाँहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, हामी सानो हुँदाखेरि के हुन्थ्यो, क्लबहरू खोल्दाखेरि लागु पदार्थ दुर्व्यसन, मदिरा सेवन, सुर्ती सेवनको विरुद्ध खेलकुद भनेर त्यति बेलामा खेलकुदहरू आयोजना हुने गर्थ्यो। र अहिले मानिसहरू कस्तो हुनुपर्छ भन्दा स्पोर्टी हुनुपर्छ भन्छन् कि स्मार्ट हुनुपर्छ भने त्यसको लागि त थप मेहनत गर्नै पर्यो। त्यसको लागि हजुरहरूले यही भित्र बसेर आफ्नो मेहनत, आफ्नो लगनशीलताले एउटा जिम सेन्टर खोल्नु भएको छ। यो जिम सेन्टर भनेको मसल्स बनाउने मात्र होइन, अघि सागर भाइले भनेको छ, मसल्स बनाउने पनि होइन। सबैभन्दा पहिला ब्रेन चाहिँ तपाईँको स्ट्रङ हुनुपर्छ, तपाईँको सकारात्मक सोच्नुपर्छ भन्ने शब्द, सकारात्मक भनेको के त कसैले बुझ्दैन, तर यो चाहिँ मूर्त रूपमा हो, यो चाहिँ सकारात्मक हो। किनकि अब कसैलाई यसो नगर उसो नगर भन्नु पर्दैन। हामी बसौँ, अब एक टाइम चाहिँ जिम गरौँ अथवा यहाँ एक्सर्साइज गरौँ। यहाँ जिम मात्रै हुँदैन, यहाँ अरू अरू एक्सर्साइजहरू पनि हुनसक्छ। त्यसै कारणले तपाईँको समाजले हिजोको दिनलाई सम्झिँदा, तपाईँहरूको सङ्घर्षको दिनहरू सम्झिँदा, हेर्दै गर्दाखेरि तपाईँहरूले अहिले पनि यो समस्यालाई समाधान गर्दै डोकोमा माटो बोकिरहेको, तपाईँले इँट बोकिरहेको, यहाँ सबैजना जुटिरहेको देख्दाखेरि समाज धेरै अगाडि बढिसकेको छ। त्यो अग्रणी समाजले यसरी मिलेर काम गर्नुपर्छ भन्ने सम्पूर्ण नागार्जुन नगरपालिकालाई पनि यसले सन्देश दिएको छ।
स्वस्थ जीवनभन्दा पनि एउटा यङ जेनेरेसनमा शरीरलाई चाहिँ जुन बडी बिल्डर बनाउने भन्ने एउटा चाहिँ हाम्रो चाहिँ कल्पना त्यतिखेरको थियो, तर त्यही चाहिँ अहिले चाहिँ शरीरको स्वास्थ्यको लागि, मानव जीवनको स्वास्थ्यको लागि धेरै चाहिँ ठुलो चाहिँ कार्यक्रम रहेछ। हामीले वास्तवमा अहिले चाहिँ यो कुरा बुझ्दै आयौँ र आजभन्दा 20औँ वर्ष अगाडिदेखिको सपना चाहिँ आज पुरा हुन गएको छ। र यसको लागि यो जिम सेन्टरलाई यो सामानहरू उपलब्ध गराइदिनेहरू विभिन्न संस्थाका हाम्रो जुन एउटा पहल गरेर कार्यपालिकाका सदस्यज्यूले पहल गर्नुभयो र हाम्रो 5 नम्बरका वडाबाट जुन एउटा चाहिँ हाम्रो सामान उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वस्थ समाज निर्माणको लागि त्यहाँका वासीहरू पनि स्वस्थ हुनु जरुरी छ र त्यसको लागि यहाँहरूले थोरै समय आफ्नो स्वास्थ्यको लागि पनि खर्चिनु होला। हामीले आफ्नो स्वास्थ्य छ भने त सबै छ, स्वास्थ्य छैन भने केही पनि छैन र आफ्नो लागि पनि थोरै टाइम दिएर यस जिममा खर्चिनु होला र एउटा स्वास्थ्य र समृद्ध समाजको निर्माणमा टेवा पुग्नेछ। एउटा कार्यपालिका सदस्यको हिसाबले मात्र नभई एउटा टोलवासीको हिसाबले पनि यस जिम सेन्टर भवन निर्माण गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टोलवासी, आर्थिक तथा सामाजिक टेवा पुर्याउने सम्पूर्णमा धेरै धेरै हार्दिक धन्यवाद पनि दिन चाहे। र कार्यपालिकाको 5 लाख त छँदै नै थियो, तर यो भवन निर्माण गर्न जसरी श्रमदानबाट र आर्थिक सहयोगबाट सम्पूर्णले सहयोग गर्नुभएको छ, यसले के सन्देश दिन्छ भने एउटा समृद्ध समाजको लागि सबैको हातमा हात र साथमा साथ निकै नै जरुरी छ र अरू टोल र अरू वडाहरूलाई पनि यसले राम्रो मेसेज दिन्छ र यसरी नै अगाडि बढौँ र एउटा असल समाजको निर्माण गरौँ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आज यो ठाउँमा ठाउँै नहुँदाखेरि पनि हामीले जुन यो जिमको सामान ल्याएर भाडामा लिएर जुन यो स्थापना गरेका छौँ, यसको लागि यो जग्गा दिनुहुने र जो यसमा लाग्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ। वास्तवमा अघि नै भनिसक्यो, अब हामी स्वस्थ शरीर भए मात्रै स्वस्थ विचार आउँछ, नत्र शरीरै स्वस्थ भएन भने त मान्छेको विचार पनि स्वस्थ आउँदैन। त्यही भएर स्वास्थ्य चाहिँ सबभन्दा ठुलो कुरा हो। अब हामी बिहानै 4 बजे उठेर हिँड्छौँ, कोही फुटसल खेल्न जान्छौँ होइन। अब हाम्रो केशव भाइ सधैँ रेगुलर फुटसल खेल्न जाने गर्नुहुन्छ, त्यो शरीरकै लागि त हो नि होइन। अब हामी सकेसम्म यसो कोही योगा गर्छौँ, अहिले योगा पनि चलेको छ यो एलएन स्कुलमा, के अरे जीवन विज्ञानले गराउँछ, उहाँ छौडलमा गराउँछ, ठाउँ ठाउँमा योगाहरू पनि चलिरहेछ। तर पनि यो हाम्रो 5 नम्बर चाहिँ कस्तो वडा पऱ्यो भने जस्तो ठाउँ ठुलो पनि छ, तर त्यो ठ्याक्कै त्यो खालको त्यो सामुदायिक भवनहरू एकदमै कम भएको वडामा पर्छ कि। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ झन् कस्तो गाह्रो पऱ्यो भने अब जस्तो राज्यले पनि सार्वजनिक जग्गामा भवन बनाउन दिँदैन, रोकेको छ, जग्गा प्राप्ति गर्नुपर्छ अनि मात्रै बनाउन पाइन्छ। अब हामीले वडै बनाउनलाई पनि बस जग्गा प्राप्ति गर्न नसकेर रोकिएको। अब रोकिनु कारण अर्को पनि छ है, मैले भनेको छु, बारम्बार भन्ने गरेको छु। जस्तो हामीले हस्पिटल भएको ठाउँमा हामीलाई वडा कार्यालय दिने कुरा भएको थियो, त्यहाँ चाहिँ अब हस्पिटलै आउने भइसक्यो, हामीले आदेशरमा बनाउने भन्यौँ, आदेशरमा विविध कारणले गर्दा रोकियो। त्यो रोकिएको कारणले गर्दाखेरि यहीँ राख्ने कुरा भयो। हाम्रो वडामा हस्पिटल आउने कुरा त हामीले रोक्न भएन, वडा त बरु बनाउँदै गरौँला, भाडामै बसौँला भनेर भाडामा बसेका छौँ। अहिले सीतापाइला खानेपानी भएको ठाउँमा चाहिँ जग्गा प्राप्ति भएको छ वडाको नाममा, मन्त्रालयबाट स्वीकृति प्राप्त भर्खरै भएको छ। त्यहाँ चाहिँ अब हामी सुरु गर्छौँ है। यहाँहरूलाई पनि सबैलाई अहिले मैले जानकारी पनि गराएँ, खबर पनि गर्छौँ हामी। दिपक सरले भनिसक्नु भएन, अब यहाँ अब बसेको टोल र हामी यति अब जोडिया छौँ कि अब हामी पदमा भए पनि नभए पनि सधैँ यस्तै हो कि दाइ भाइ यताउति हाइहाल्यो, हामी नजिक सबभन्दा नजिकको ठाउँ हो। अघि हाम्रो उपमेयरज्यूले पनि भन्नुभयो, यो हामी 74 अगाडि यसो फर्केर हेर्ने हो भने अब हिँड्न पनि गाह्रो थियो, हिलै थियो, सबै थियो विविध। अब यहाँ चाहिँ यो त्यो रफ्तारमा 10 वर्षमा हामीले धेरै कामहरू गरेका छौँ गर्न त, त्यो मूल्याङ्कन यहाँहरूलाई पनि छ। र फेरि हरेक साल अब हाम्रो वडाको बजेट थोरै भए पनि बोलाइ बोलाइ सोधी सोधी भए पनि सानसानो बजेट पनि कहिल्यै छुट्याइदिएको छैन। कहिलेकाहीँ चाहिँ बजेट परेको बजेट पनि यहाँ अब विविध कारणले गर्दा गर्न सकिएन, त्यो बेग्लै कुरा हो। यसपालि पनि अहिले पनि फेरि अर्को एउटा बजेट 10 लाखको फेरि टेन्डर पनि गइसकेको अवस्था छ। जब यसको लागि चाहिँ हाम्रो शोभा यो कार्यपालिकालाई कस्तो छ भने 25-25 लाख रुपियाँ छुट्याएर दिने गरेका छौँ उहाँहरूलाई बजेट। अनि उहाँहरूले आफ्नो ठाउँमा उहाँहरूले नगरपालिकाभरि हाल्न पाउनुहुन्छ त्यो बजेट होइन। त्यस कारणले अब यो शोभा नेपाली मार्फत यो परेको छ। अनि फेरि जो मार्फत परे पनि हामी सल्लाह गरेर नै गर्छौँ होइन, सल्लाह गरेर गर्ने गरेको छ। अब हाम्रो कार्यपालिकामा पनि त्यति नै भूमिका छ।
यहाँहरूको उपस्थितिले नै आज हाम्रो प्रोग्रामलाई चाहिँ एकदम राम्रो शोभा दिएको छ र एउटा गरिमा बढाउने काम गरेको छ। र यो हाम्रो फिटनेस सेन्टर चाहिँ हामीले धेरै पहिलादेखि, अझै हामी झन्झनै 10 वर्ष अगाडिदेखि नै हामीले स्थापना गर्ने एउटा सपना बनेको थियौँ। त्यति बेला एउटा हाम्रो आर्थिक अवस्थाको कुराहरूदेखि लिएर फेरि कसरी अगाडि बढ्ने भन्ने पर्याप्त आइडिया नभएको हिसाबले धेरै टाइमदेखि रोकिएको थियो र क्रमशः हामी सामाजिक र हामी मानवीय विकासहरू गर्दै जाँदा एउटा समाजलाई राम्रो समृद्ध बनाउनलाई एउटा व्यक्ति फिटनेसको हिसाबले पनि बलियो हुनुपर्छ भन्ने उद्देश्यलाई नै मुख्य राखी एउटा फिटनेस सेन्टर चाहिँ जसरी पनि हामीले खोल्नुपर्छ भन्ने हामी एउटा उद्देश्य लिएर अगाडि बढिरहेको समयमा हाम्रो यस के अरे बसेल टोलमै अवस्थित हुनुभएका र बसेल टोलकै निवासी आदरणीय शोभा बसेलज्यूले चाहिँ आफ्नो कार्यपालिका सदस्यको हिसाबले प्राप्त हुने बजेटबाट चाहिँ झन्झनै रु 5 लाख बराबरको चाहिँ एउटा मन्दिर बनाउनको लागि चाहिँ हामीले बजेट विनियोजन गर्ने कुरा गरेको थियौँ र अन्तिम घडीमा चाहिँ त्यो मन्दिर बनाउन नमिल्ने भएकोले त्यो बजेटलाई चाहिँ हामीले फिटनेस सेन्टरमा चाहिँ लाने भनेर भाउजूले निरन्तर प्रयास गरेपछि हामीलाई त्यो नगरपालिकाबाट बजेट विनियोजित भएको छ र यो हाम्रो वर्षौँदेखिको सपना पुरा गर्नलाई भाउजूले खेल्नु भएको एकदमै महत्त्वपूर्ण भूमिकालाई चाहिँ म विशेष यस क्लबको परिवारबाट चाहिँ विशेष नमन गर्न चाहन्छु र सम्पूर्णलाई एकताल भाउजूको लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो यहाँ ज्येष्ठ नागरिकहरू हुनु भइसकेका, अलिक परिपक्व हुनु भइसकेका अङ्कल दाजुहरूले पनि निरन्तर रूपमा श्रमदान र आर्थिक सहयोग गर्नुभएको छ, तब कि भोलिको दिनमा हाम्रो भाइ बहिनीहरूलाई पनि यहाँ जोड्न सकियोस् र जिम सँगसँगै हामीले एकअर्कालाई सञ्चार गर्न सकियोस्, कम्युनिकेसन गर्न सकियोस्, एकअर्काको आइडिया सेयर गर्न सकियोस् र एकअर्काको समस्याहरू सेयर गर्न सकियोस् भनेरै यो जिम सेन्टर चाहिँ हामीले स्थापना गरेको हो, जसले गर्दा एउटा राम्रो समाज बन्नलाई चाहिँ ठुलो भूमिका खेल्दछ जस्तो मलाई विश्वास लागेको छ। हाम्रो कार्यक्रमलाई ध्यानपूर्वक धैर्यपूर्वक सुनिदिनु भयो र हाम्रै आजसम्म यहाँ ल्याइ पुर्याउन हौसला दिनुभयो। यसको लागि सम्पूर्ण टोलवासीहरू, गुठीवासीहरू र नागार्जुनवासीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो सबै हाम्रो यो आजदेखि यो SYC gym and fitness centre केवल बसेल टोलको वा सृजना युवा क्लबको मात्र होइन, यो सिङ्गो हामी सबैको साझा हो भनेर यहीँबाट घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।